Everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौँ र बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले तपाईहरुको युनिट नम्बर 16 मा रहेको प्रफिट एन्ड लस भन्ने च्याप्टर पढिरहेको थियौँ र यो च्याप्टर पढ्ने क्रममा चाहिँ मैले लास्ट टाइमदेखि एनइबी सोल्युसन गर्न सुरु गराइसकेको थिएँ। लास्ट टाइम दुईटा क्वेसनहरू सल्भ गरेको थियौँ हामीले र आज हामी जहाँ थियौँ त्यहीँबाट कन्टिन्यू गर्छौँ। ल, म क्वेसन लेख्न सुरु गर्छु। म सँगसँगै क्वेसन लेख्नु होला र एन्सर लेख्दा मभन्दा अलिकति पछाडि लेख्नु होला है, बुझेर लेख्नुपर्छ। ल, म क्वेसन लेख्छु है त। अगाडिको जस्तै क्वेसन रहेछ, यो छ 2075 को क्वेसन है। वान काइन्ड, यो त अगाडिकै क्वेसन होला। ल, केही छैन, म बुझाइदिन्छु। Tea bought at rupees 500 per kg with 50 kg of second kind of tea bought at rupees 400 per kg भन्छ। Find the percentage loss or gain if the mixed tea is sold at the rate of rupees 480 per kg भनेर भन्छ। ल, कुरा त्यही योभन्दा अगाडिको क्वेसन जस्तै नै हो, त्यही नै हो क्वेसनै, त्यही नै अब लेखिसके पछाडि सल्भ गरिदिनुपर्छ है। ल हेर्नुहोस् त के भन्दैछ, a man mixes 40 kg of one kind of tea bought at rupees this भन्छ with 50 kg of second kind of tea bought at this. Find the percentage of loss or gain if the mixed tea is sold at the rate of यति यति भनेर भन्छ। के भन्न खोज्दैछ भन्दाखेरि एउटा व्यापारी रहेछ, अब त्यही माथिको जस्तै व्यापारी त बनाउने होला नि। ल, एउटा व्यापारी रहेछ है। यो व्यापारीले के गरेछ भन्दाखेरि यसले फट्टाइ गरेछ। के फट्टाइ गरेछ? चियापत्ती किनेर ल्याएको थियो अरे उसले। अनि त्यो चियापत्ती चाहिँ के गरेछ, दुई थरीको चियापत्ती ल्याएको थियो है। दुई थरीको चियापत्ती, एउटा चियापत्ती थियो कतिवाला, 40 केजी, 40 केजीको एउटा प्याकेट ल्याएको रहेछ। अब यो 40 केजीवाला प्याकेटलाई चाहिँ उसले 40 केजीवाला प्याकेटलाई पर केजी 500 रुपियाँ हालेर ल्याएको रहेछ है त। अनि अर्को के भन्छ, यसमा लगेर यही चिजलाई चाहिँ अर्को पनि ल्याएको रहेछ उसले 50 केजीको ठुलो, अझै ठुलो 50 केजीको ल्याएको रहेछ। त्यो 50 केजीकोमा चाहिँ उसले के गरेको रहेछ त, प्रति केजी पर केजी कति हालेको रहेछ पैसा, 400 रुपियाँ, पर केजी 400 रुपियाँ हालेको रहेछ। र उसले एउटा ठुलो ड्रम राख्यो, ठुलो ट्याङ्क राख्यो र यो ट्याङ्कमा चाहिँ उसले भएको जति सबै यो पनि हालिदियो र यो पनि हालिदियो र मिसाइदियो, एकै ठाउँमा मिसाइदियो है, एकै ठाउँमा मिसायो र यो भयो 90 केजीको, किनकि यहाँबाट 40 केजी आयो, यहाँबाट 50 केजी आयो, टोटलमा 90 केजी भयो है। 90 केजीलाई उसले पर केजी कतिमा बेचेको छ, 480मा, 480 पर केजीमा चाहिँ उसले त्यो सामान बेच्दै रहेछ। अब क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि 480मा बेच्दाखेरि उसलाई चाहिँ प्रफिट आउँछ कि ऊ चाहिँ डुब्छ, प्रफिट आयो भने कति पर्सेन्ट प्रफिट र लस आयो भने कति पर्सेन्ट लस भनेर भन्छ, त्यो पत्ता लगाउनु पर्नेछ है त। ल, अब क्वेसन सल्भ गर्नतिर लागौँ। ल है, के हुने भयो त भन्दाखेरि यहाँ चाहिँ सुरुमा हामीले अब प्रफिट र लस निकाल्ने बेलामा त प्रफिट र लस निकाल्ने बेला सुरुमा सिपी निकालौँ है। कस्ट प्राइस कति हुने भयो, सिपी is equals to कति हुने भयो, CP of first kind plus CP of second काइन्ड भनेको कति आयो? सिपी अफ फर्स्ट काइन्ड कति हुने भयो? सिपी अफ फर्स्ट काइन्ड भने पछाडि CP of first kind, first kind भनेको यो माथिको भयो, 40 इन्टु 500 हुने भयो, किनकि 40 केजी किनेको हो जसमा चाहिँ 1 केजीको 500 रुपियाँ पर्थ्यो। प्लस सिपी अफ सेकेन्ड भनेको के हुने भयो? 50 इन्टु 400, किनकि 50 केजी किनेको 400 केजी पर केजी, 400 रुपियाँ पर केजी भनेको 20, 1 2 3 प्लस यो भनेको कति आयो? 40,000, 40,000 भयो है। अब सिपी निस्के पछाडि के निकाल्नुपर्छ? एसपी। एसपी भनेको कति हुने भयो? यति केजी 40 केजी प्लस 50 केजी गरेर हामीले टोटल कति निकालेको थियौँ? 90 केजी भने पछाडि 40 प्लस 50 टाइम्स प्रति केजी कति भन्छ? 480 भनेको थिएन, भनेपछि 480। यो भनेको कति आयो? इन्टु 480 भनेको 43200 हुन्छ है त। अब हामीलाई निकाल्नु पर्ने के हो भन्ने कुरा एकछिनमा थाहा हुन्छ। पहिला सुरुमा यहाँ हेरौँ के छ भन्दा here SP is greater than CP। SP CP भन्दा ग्रेटर भएको के हो त? प्रफिट हो। देयरफोर प्रफिट पर्सेन्टेज, यसलाई गेन पर्सेन्टेज पनि भन्ने गरिन्छ। प्रफिट पर्सेन्टेज भनेको कति हुने भयो त? कति हुने भयो? प्रफिट भन्ने बित्तिकै कसरी लेख्नुपर्ने भयो? SP minus CP by CP times 100 percentage। यो भनेको कति आयो? 43200 by minus 40123 times 100 percentage by CP भनेको 40,000 इजिकल्स टु यो दुईटा र यो दुईटा गयो, यहाँ पनि के भयो? 3200 मात्रै बाँकी रह्यो, तल 400 बाँकी रह्यो, टाइम्स यतापट्टि यो पर्सेन्टेज मात्रै बाँकी छ, पर्सेन्टेज इजिकल्स टु के भयो? 8% भयो है। यसले यसलाई 8ले डिभाइड गर्छ, 8% नै हाम्रो एन्सर हो है त। यही कुरा मैले यहाँ पनि गरिदिइसकेको थिएँ कि गर्न चाहिँ फेरि, तर पनि अब बुझाइदिनु पऱ्यो क्वेसन लेखिसके पछाडि। ल यो भयो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त, के भन्दो रहेछ नेक्स्ट क्वेसनले। नेक्स्ट क्वेसन छ, एन आर्टिकल वाज सोल्ड, बेचिदिएको एट इट्स एमपी रुपिज कति दिएको छ? 6200 एन्ड अ डिस्काउन्ट अफ 15% भनेर भन्छ, वाज अलोड। The dealer ल के भन्दैछ भन्दा एउटा कुनै आर्टिकल रहेछ है, के कुनै सामान रहेछ, अनि त्यो सामान चाहिँ के भन्दैछ पसलेले भन्दाखेरि एउटा कुनै के रहेछ हामीसँग सामान रहेछ है। यो सामान चाहिँ एउटा ट्याग लगाएको रहेछ यो सामानमा, स्टिकर है। यो स्टिकरमा के लेखेको रहेछ त? यो स्टिकरमा ट्याग लगाएको रहेछ 6200 भनेर, 6200 रुपियाँ पर्ने एउटा ट्याग लगाएको रहेछ। सामान बेचियो, बेच्ने बेलामा 15% डिस्काउन्ट दिएर बेचिदिएछ। राम राम राम। ल हेर्नुहोस् है, सल्भ नै गर्नतिर लागौँ। Here MP is equals to 6200। 6200मा discount पत्ता लगाउँ त पहिला। एसपी भनेको के हो त? अब एसपी नै डाइरेक्ट हानिदिउँ ल। एसपी is equals to के हो? एमपी माइनस डिस्काउन्ट हुन्छ। अब एमपी कति दिएको छ? 6200। डिस्काउन्ट कति दिएको छ? 15% भने पछाडि 15% अफ के हुन्छ? याद गर्ने है, डिस्काउन्ट सधैँ एमपीमा लाग्छ है। एमपी यो भनेको कति भयो त? 6200 माइनस 15 के अरे 0.15 टाइम्स 62, भनेको 930 भनेको कति आयो? 6200 माइनस भनेको 5270 आयो है त। एसपी पनि निस्कियो। अब हामीलाई प्रफिट पनि थाहा छ कति हो, 20% हो भने पछाडि सिपी निकाल्नु छ। अब सिपी निकाल्नको लागि हामीले के गर्नु पर्यो त? Profit is equals to profit भनेको कति दिएको छ, कति दिएको छ प्रफिट? 20%, 20 पर्सेन्टेज। अब प्रफिटको फर्मुला थाहा छ नि होइन, SP minus CP is equals to 20 percentage of CP हुन्छ है, किनकि प्रफिट सधैँ सिपीको हुन्छ। प्रफिटको पर्सेन्ट दिएको रहेछ भने त्यो सधैँ सिपीको हुने हो है, किनकि प्रफिट भनेको कस्ट प्राइस, किनेको भाउमा नाफा आउने हो, बेचेको भाउमा नाफा आउने होइन। किनेको भाउभन्दा बढी भयो भने हो कि नाफा आउने हो, त्यही भएर सधैँ प्रफिट पर्सेन्टेज सिपीमा लाग्छ। भने पछाडि यहाँ अफ सिपी लेखियो है त। अर एसपी भनेको 5270 minus CP is equals to 20 पर्सेन्टेजलाई 0.2 लेख्न पाइन्छ भन्ने थाहा छ नि, 0.2 लेख्न पाइन्छ है, किनकि 20% भनेको के भयो, 0 0 काटियो, 2/10 भयो, यो भनेको 0.2 हो। यसरी 0.2 सिपी आयो है त। अब के गरौँ, यो सिपी सिपी भएको भाइहरूलाई एकातिर लगिदिउँ र त्यसलाई अकेले छोडिदिजिए यसको। अब के हुने भयो त त्यसो भए, अर 5270 is equals to यो भाइ उता जाँदाखेरि के भयो, यो भाइ यता जाँदा यहाँनिर प्लस भएर यतातिर गयो है, भनेपछि CP plus 0.2 CP। मैले एकदम बेसिक गराएर गरेको छु है, यहाँ 3 स्टेपमा पनि एन्सर चाहिँ आउन सक्थ्यो। सिपी कमन लिनुभयो भने के हुने भयो, यहाँबाट 1 बाँकी रह्यो प्लस 0.2, यो भनेको के हुने भयो 1.02 CP, sorry 1.2 CP or 5270। Cross multiply गर्न तल पठाइयो भने CP is equals to 5270 by 1.2, यो भनेको कति आयो, 5270 divide by 1.2, divide by 1.2, एकचोटि है, एसपी माइनस सिपी, ठिकै छ त, कति आयो त, अर सिपी भनेको कति आयो, 4391.67 आयो है त। र यही नै हाम्रो।